च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, सम्पूर्ण विश्व नै अहिले कोरोना भाइरसको प्यान्डेमिकबाट प्रभावित भएको छ र नेपाल पनि लामो समयदेखि लकडाउनको सिचुएसनमा छ। र आज म यो लकडाउन र कोरोना भाइरसले नेपालको इकोनोमीमा कुन तरिकाको असर गरेको छ र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका समूहमध्ये जस्तै कि ब्याङ्किङ, हाइड्रो पावर, टेलिकम्युनिकेसन यस्ता समूहहरूमा कुनलाई चाहिँ यसले बढी प्रभावित गर्छ र कुनलाई चाहिँ यसले पोजिटिभ रेस्पोन्स दिन्छ त्यसको बारेमा आज म चर्चा गर्नेछु। साथीहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र लगानी सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ तपाईले नोटिफिकेसन पाउनुहुनेछ। साथीहरू, कोरोना भाइरसको प्यान्डेमिकको कारण सम्पूर्ण विश्वको सेयर बजार त प्रभावित छ नै, नेपाली सेयर बजार त अझ बन्द नै भएको अवस्था छ र बन्द मात्र होइन, यसले धेरै नै असर पुर्याएको अवस्था छ। र अहिले ब्याङ्किङ इन्डस्ट्रीलाई यो कोरोना भाइरसको प्यान्डेमिकले एकदमै धेरै असर पुर्याउन सक्ने अनुमान गर्न सकिन्छ, किनभने banking sector specially profit based business हो र ब्याङ्किङ सेक्टरमा मेन सोर्स अफ इन्कम भनेकै लोन हो र लोन प्रवाह गरिसकेपछि जुन इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्ट एउटा मेजर सोर्स अफ इन्कम हो, जुन चाहिँ अहिले लकडाउनको सिचुएसनमा जुन चाहिँ मेजर लोनहरू छ, जस्तै कि व्यापारीहरूले लगेको छ, बिजनेसम्यानहरूले अथवा इन्डिभिजुअल्सहरू व्यक्तिगत लोन पनि जुन चाहिँ ठुलो एमाउन्टको छ, उहाँहरूलाई अहिलेको समयमा किस्ता तिर्नलाई अथवा ब्याजै तिर्नलाई पनि समस्या छ र धौधौ हुन्छ। जसकारण ब्याङ्किङ सेक्टरको स्पेसली ब्याङ्कको माइक्रो फाइनेन्सको ब्याड लोन बढेर जान सक्ने अवस्था छ र ब्याड लोन बढेको अवस्थामा त्यसले नाफालाई हिट गर्छ साथीहरू। र यसले के गर्छ भने सम्पूर्ण ब्याङ्किङ सेक्टर रिस्कमा आउन सक्ने समस्या पनि छ र यसले पक्कै पनि ब्याङ्किङ सेक्टरको प्रफिटलाई हान्छ र प्रफिटलाई हानिसकेपछि यसले जुन जेनरल इन्भेस्टर छ, जो चाहिँ ब्याङ्किङ सेक्टरको स्टक होल्ड गर्नु भएको छ, उहाँहरूलाई ब्याङ्कहरूले जुन तरिकाको डिभिडेन्ड र बोनस बाँडिरहेको थियो त्यो तरिकाको डिभिडेन्ड र बोनस बाँड्न नसक्ने अवस्था पनि आउन सक्छ। यसले इन्सुरेन्स कम्पनीजहरूलाई कसरी असर पुर्याएको छ त्यो पनि चर्चा गरौँ साथीहरू। इन्सुरेन्सको जुन क्रम छ त्यो अहिले बढेर गएको छ र स्पेसली लाइफ इन्सुरेन्सको केसमा यदि मान्छेहरू बिमित व्यक्तिहरूको डेथ भयो भने कोरोना भाइरसको अहिले जुन प्रकोप छ, कोरोना भाइरसको कारण धेरै मान्छे मर्न सक्ने प्रोभाबिलिटी पनि त्यत्तिकै मात्रामा छ र यसले जीवन बिमा कम्पनीलाई पनि प्रभावित गर्छ र इनकेस बिमित व्यक्ति धेरै मरेको अवस्थामा लाइफ इन्सुरेन्स कम्पनीजहरूले ह्युज एमाउन्ट पे गर्नुपर्ने हुन्छ। तसर्थ लाइफ इन्सुरेन्स कम्पनीजहरू पनि प्रभावित हुन सक्छ र नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई यसले त्यति साह्रो असर चाहिँ पुर्याउँदैन र पनि नन लाइफ इन्सुरेन्स कम्पनीहरू पनि इन्डाइरेक्टली प्रभावित भइरहेको हुन्छ। र अर्को कुरा के भने अहिलेको समयमा हाइड्रो पावरलाई यसले धेरै हदसम्म प्रभाव चाहिँ पुर्याउँदैन र जुन हाइड्रो पावर अलरेडी सञ्चालन भइरहेको छ उहाँहरूलाई यो अहिलेको कोरोना भाइरसको प्रकोपले त्यति हदसम्म चाहिँ एफेक्ट गरेको देखिँदैन। र भर्खरै नेपाल राष्ट्र बैंकको सर्कुलर जारी भएको छ कि यस्ता बिजनेसहरू जुन चाहिँ कोरोना भाइरसबाट प्रभावित भयो त्यस्ता बिजनेसहरूको लोनमा 2% ब्याजमा चाहिँ छुट दिनु भनेर नेपाल राष्ट्र बैंकले पत्राचार गरिसकेको छ ब्याङ्कहरूलाई। तसर्थ ठुलो एमाउन्टको लोनमा यो 2019-2020 को जुन चौथो ट्राइमेस्टर छ यसमा चाहिँ 2% ब्याजमा चाहिँ छुट पाउँछन् यस्ता बिजनेस लोनहरूमा। जसकारण के हुन्छ भने ब्याङ्किङ इन्कम छ त्यो इन्कमलाई चाहिँ यसले हिट गर्छ, किनभने इन्ट्रेस्ट एउटा मेजर सोर्स अफ इन्कम हो ब्याङ्किङ सेक्टरको। र यसले के गर्छ भने स्पेसली हाइड्रो पावर कम्पनीहरूले ठुलो लोन ब्याङ्किङ सेक्टरबाट लिएको हुन्छ र हाइड्रो पावरमा एकदमै ठुलो लगानी हुन्छ ऋणको, र ऋणको ब्याजमा सहुलियत पाएको अवस्थामा यसले हाइड्रो पावरको प्रफिट हुन्छ, जुन डिभिडेन्ड दिने क्यापेसिटी हुन्छ त्यो बढेर जान सक्छ यदि इन्ट्रेस्ट पेमेन्ट चाहिँ घटेर गएको अवस्थामा, जुन चाहिँ एउटा हाइड्रो पावर सेक्टरको लागि एउटा पोजिटिभ सिम्बल पनि हो। अर्को कुरा के हो भने गभर्मेन्टले अलरेडी यो कोरोना भाइरसको प्रकोपको कारण जुन बिजनेसहरू एफेक्ट भएका थिए र जुन लोन लिएका थिए उहाँहरूलाई गभर्मेन्टले अलरेडी 60 दिनसम्म म्याद थप गर्नु भनेर निर्देशन भइसकेको अवस्था छ। तर गभर्मेन्टले को क्राइटेरिया लोनको इन्ट्रेस्टमा यो कुन कुन बिजनेसलाई चाहिँ छुँदैन भनेर पनि किटान गरिसकेको छ, जस्तै कि फुड प्रोसेसिङ सेलको बिजनेस छ भने पाएन, त्यसै गरी LPG bottle sale, tobacco and alcohol business अर्थात् खैनी सुर्तीजन्य र रक्सीको व्यवसायमा पाएन, हाइड्रो पावर जुन चाहिँ अलरेडी अपरेसनमा छ त्यस्ता हाइड्रो पावरले पनि पाएन, तर निर्माणाधीन हाइड्रो पावरहरूले चाहिँ ब्याजमा छुट पाउने भयो। र अर्को कुरा के भने साथीहरू, अहिलेको अवस्थामा कोरोना भाइरस पेन्डेमिकको अवस्थामा पनि टेलिकम्युनिकेसन सेक्टरलाई चाहिँ यसले खासै प्रभाव पुर्याउँदैन, किनभने टेलिकम्युनिकेसन सेक्टर सबैलाई चाहिन्छ नै जस्तैसुकै पेन्डेमिक भएको अवस्थामा। तसर्थ नेपाल टेलिकमको स्टकमा आकर्षण बढ्ने देखिन्छ र नेपाल टेलिकम्युनिकेसनको जुन डिभिडेन्ड छ, जुन बोनस छ त्यसमा खासै फरक नपर्ला भनेर आकलन गर्न सकिन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् र भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला साथीहरू।